भाइ त्यो सबैजनालाई त्यो सेनिटाइजर चाहिँ राम्रोसँग प्रयोग गर्न लगाउनु है। अनि मास्क, अब मास्क युज गरेको छैन कोहीसँग रहन्छ भने अब यता लिन लाउनु। भाडा त हाम्रो पुरानै हो, बढेको छैन। पहिला जति 15 लिन्थ्यो त्यति नै हो। अब जस्तो जुन सरकारको नियमअनुसार हामीले चलाउँदैछ, हामीले गर्ने भनेको नै त्यही थर्मल गनले ज्वरो नाप्ने हो। अनि त्यही सेनिटाइजर, दुईजनाको सिटमा एकजना मात्रै, अनि मास्क बिना मास्ककोहरूले चाहिँ मास्क वितरण गर्दैछौँ फ्रीमा।
जाने चाहिँ हामी बालकोट घर, यहाँ अफिस गरेर आएको। हिँडेर त लाग्छ 2.5 घन्टा जति हामीलाई। के गर्ने, अफिस नआइकन पनि भएको छैन।
चढ्नुभन्दा अगाडि थर्मोगनले उहाँले ज्वरो नापेको छ, त्यो सिस्टम एकदम राम्रो लाग्यो। त्यसरी नाप्नुपर्छ। सेनिटाइजरहरू पनि छ यहाँ, त्यो सेनिटाइजरहरू पनि युज गरिरहेको छ।
सेफ्टी, यसमा सेफ्टीलाई प्रायोरिटी दिएर राखेको छ। हामी आउँदा पनि ज्वरो चेक गरेर आउँछौँ र यो गाडीमा फर्स्ट टाइम चढेँ, राम्रो लाग्यो। अरू गाडी पब्लिक गाडीभन्दा चाहिँ अरूभन्दा चाहिँ राम्रो लाग्यो।
त्यही हिसाबले नै अब यात्रु महानुभावहरूले चाहिँ त्यही रुल्स फलो गरिदिनु भयो भने चाहिँ अब राम्रो हुन्थ्यो। अब जुन अब आफ्नै ढिब्बेले अब सरकार सार्वजनिक सवारी हो, अब पहिला जस्तो छ त्यस्तै गरी चलाउँदा नि हुन्छ भन्ने त्यस्तो भावनाले यात्रुहरूको त्यस्तो व्यवहार भयो भने चाहिँ नचल्दा नि होला जस्तो लाग्छ कि। पेसेन्जरको त राम्रो प्रतिक्रिया छ उहाँहरूको लागि। उहाँहरूले चाहिँ सोच्नु भएको पनि अब सार्वजनिक यातायात खुलोस् भन्ने उहाँहरूको चाहना रहेछ। आज बुझ्दाखेरि हामीले पनि आज धेरै समयपछि आज सञ्चालन गरेको भएर हो कि के हो, खुसी पनि लागेको छ एउटा मनले।